के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु जिरो लेभलबाट इङ्ग्लिस सिक्न चाहनुहुन्छ अनलाइन मार्फत भने नयाँ कक्षा यही फागुन 13 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म, बिहान 5 बजेदेखि 6 बजेसम्म। सो यदि तपाईहरु मसँग लाइभ जोडिएर अनलाइनको मार्फत आफ्नो घरमै बसेर इङ्ग्लिस सिक्न चाहनुहुन्छ एकदम जिरो लेभलबाट, एकदम बेसिक लेभलबाट भने तपाईहरुले स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म वाट्सएपको थ्रुबाट नै तपाईहरुलाई उपलब्ध गराउनेछु। Hello everyone, welcome back to my channel. Guys, आजको भिडियोमा मैले तपाईहरुको लागि एउटा नेपाली स्टोरी ट्रान्सलेसन लिएर आएको छु। एउटा नेपाली स्टोरी तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, जसलाई हामी एक एक गरी इङ्ग्लिसमा ट्रान्सलेट गर्नेवाला छौँ। र यो ट्रान्सलेट गर्ने क्रममा इङ्ग्लिस ग्रामरका विभिन्न स्ट्रक्चरहरू, विभिन्न रुलहरू यसमा आउँछन्, जसलाई म एक एक गरी साना साना नियमहरूलाई पनि डिटेलमा एक्सप्लेन गर्दै गर्दै सिकाउनेछु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला यदि तपाईँहरू ट्रान्सलेसनमा एकदम पोख्त हुन चाहनुहुन्छ भने। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। ओके, अब हामी सुरु गर्छौँ हाम्रो आजको ट्रान्सलेसन। ओके गाइज, अब यहाँनिर छ नेपाली स्टोरी ट्रान्सलेसन, जसमा मैले प्रत्येक सेन्टेन्सहरूलाई छुट्याएर लिएर आइसकेको छु। अब यहाँ पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। पहिलो सेन्टेन्स पहिला आफैले कोसिस गर्नुहोस् है बनाउनको लागि। यस्तो सेन्टेन्स पहिला आफै बनाउने कोसिस गर्नुपर्छ यदि तपाईँहरूलाई बेसिक नलेज छ भने। ओके, पहिलो सेन्टेन्स छ, सुजन एउटा मेहनती र समझदार केटा थियो। मेहनती र समझदार केटा थियो। थियो भनेपछि यो पास्टको कुरा हो हैन, र यसमा कुनै एक्सन छैन, कुनै पनि एक्सन छैन। सो यो एउटा सिम्पल सेन्टेन्स हो है, सिम्पल सेन्टेन्स हो जसमा थियो भन्नको लागि हामी वाज वेयरको प्रयोग गर्छौँ, किनकि मेहनती र समझदार भनेको विशेषताको बारेमा कुरा हुँदैछ है त। ल ओके, सब्जेक्ट के हुन्छ जसको बारेमा कुरा गरिरहेको छु त्यो सब्जेक्ट भयो, सुजन सब्जेक्ट भयो, सुजनमा लाग्छ वाज। जहिले पनि नेपाली सेन्टेन्सलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि सब्जेक्ट पहिला गर्ने, जस्तै सुजन भयो, त्यसपछि अन्तिममा नै जाने हो, थियोमा नै जाने हो, सुजन थियो है त। अब सुजन के थियो त भन्दा एउटा मेहनती, अब अन्तिमबाट उल्टो उल्टो आउने हो, तर एउटा मेहनती र समझदार केटा थियो अरे कि। मेहनती र समझदार, पहिला मेहनतीलाई गर्नुपर्छ है त। सुजन वाज एउटा भनेको अ, मेहनतीलाई भन्छ हार्डवर्किङ, हार्डवर्किङ र एन्ड एउटा मेहनती र समझदार केटो, समझदारलाई भन्छ इन्टेलिजेन्ट, वाइज, सेन्सिबल हैन, इन्टेलिजेन्ट बोय। हेर्नुहोस् यसको ट्रान्सलेसन यो हुन्छ। सो यो ट्रान्सलेट गर्ने क्रममा जति पनि नयाँ नयाँ वर्ड मिनिङहरू आउँछन् नि, ती सबै दैनिक जीवनमा इङ्ग्लिस बोल्नको लागि अति नै महत्त्वपूर्ण हुन्छन्। यदि तपाईँलाई ती वर्ड मिनिङहरू आउँदैनन् भने प्लिज नोट बनाउँदै जानुहोला है कपीमा, किनकि अति नै महत्त्वपूर्ण वर्डहरू यस्तोमा आउँछन्। सो के हुने भयो, Sujan was a hard working and intelligent boy. Sujan एउटा मेहनती र समझदार केटो थियो। नेक्स्ट वान, ऊ हर दिन स्कुल जाने गर्थ्यो र मन लगाएर पढ्ने गर्थ्यो। हेर्नुहोस् है, यो जाने गर्थ्यो अनि पढ्ने गर्थ्यो दुवै एउटै इङ्ग्लिस ग्रामरको स्ट्रक्चर छ। सब्जेक्टले पास्टमा कुनै पनि काम गर्थ्यो वा गर्ने गर्थ्यो, यसलाई जान्थ्यो पढ्थ्यो भने पनि हुन्छ। यसको लागि हामीसँग इङ्ग्लिस ग्रामरमा के स्ट्रक्चर छ? अब रेगुलर भिडियो हेर्ने साथीहरूलाई पक्कै पनि थाहा छ, यसको लागि इङ्ग्लिस ग्रामरमा स्ट्रक्चर छ use to plus V1। यो स्ट्रक्चरबाट हामी यो सेन्टेन्स बनाउँछौँ। ओके, ल के हुने भयो त हेर्नुहोस् त, र जाने गर्थ्यो पनि त्यही हो, पढ्ने गर्थ्यो पनि त्यही स्ट्रक्चर हो है त। ऊ यानि सब्जेक्ट he, के हुने भयो अब? He used to, he used to जाने गर्थ्यो भने चाहिँ go, he used to go to school, he used to go to school every day, he used to go to school every day. र एन्ड अब मन लगाएर पढ्ने गर्थ्यो भने चाहिँ यो he used to the same नै हो, एउटै हो, त्यही भएर he used टुलाई दोहोऱ्याउनु पर्दैन, सिधै गो जस्तै भबबाट गर्ने है त, भब सुरु गर्ने। एन्ड स्टडी, यो भनेको he used to study नै हो है। एन्ड स्टडी, अब यो मन लगाएर भन्नको लागि इङ्ग्लिसमा कसरी भन्ने, मन लगाएर पढ्ने गर्थ्यो, यसको लागि धेरै तरिका छन्। यसलाई विथ फुल एटेन्सन भने पनि हुन्छ, एकदम ध्यानपूर्वक विथ फुल एटेन्सन यो भने पनि हुन्छ।
अथवा यसलाई तपाईँले होल हार्टेडली भने पनि हुन्छ। Whole heartedly, with full attention भन्नु र होल हार्टेडली भन्नु लगभग उस्तै हुन्छ यसमा। ओके, ल होल हार्टेडलीको ठ्याक्कै अर्थ चाहिँ के हो? एकदम भित्री मनदेखि नै अथवा मन लगाएर, यसको ठ्याक्कै नेपाली मिनिङ। ओके, सो के हुने भयो? He used to go to school every day and study with full attention, wholeheartedly. अब यो युज टु प्लस भी वानको बारेमा तपाईँले अलिक डिटेलमा सिक्नुभयो भने यस्तो सेन्टेन्स आफै बनाउन सक्नुहुन्छ तपाईँले है। अब यो ट्रान्सलेसनमा चाहिँ तपाईँले पुरै युज टुको बारेमा जम्मै कुरा यति एउटा सेन्टेन्सबाट जान्न चाहिँ अलिक गाह्रो हुन्छ, तर पनि यो स्ट्रक्चर लाग्छ भने त दिमाग ट्याक्क आयो भने सेन्टेन्स बनिहाल्छ। Okay, so used to plus V वानको बारेमा सिक्नुपर्ने रहेछ। यो इङ्ग्लिस ग्रामरको कन्सेप्ट हो, इङ्ग्लिस ग्रामर नसिकी त हुँदैन। Okay, so next one. Okay, हरू रुको त अर्कै भएछ नि। ल, उसको धेरै साथीहरू थिए तर उसको सबैभन्दा मिल्ने साथी अजय थियो अरे। अब यो सेन्टेन्स दुईवटा छ, तरभन्दा अगाडि एउटा, तरभन्दा पछाडि अर्को है त। अब यो सेन्टेन्स कसरी बन्छ हेर्नु। उसको धेरै साथीहरू थिए, यानि उसँग धेरै साथीहरू थिए पास्टमा, कसैसँग केही छ केही थियो भन्दाखेरि हामी have verb use गर्छौँ हैन। अनि have भर्बको पास्ट के हुन्छ? थिए भनेपछि यहाँनिर के हुन्छ? ह्याड लाउनुपर्छ। यसमा वाज वेयर लाउन पाउनुहुन्न तपाईँहरूले है, वाज वेयर लाउन पाइँदैन, यो have ह्याजवाला सेन्टेन्स हो। सो ह्याड लाउनुपर्छ पास्ट भएकोले है। उसको धेरै साथीहरू थिए भने चाहिँ सब्जेक्ट हुने भयो he, हिमा लाग्छ had, he had many friends but तर उसको सबैभन्दा मिल्ने साथी अजय थियो भनेपछि अब उसको सबैभन्दा मिल्ने साथी यो सब्जेक्ट भयो, अनि यहाँनिर पनि थियो छ नि, हो यो थियो चाहिँ फेरि वाजवाला हो, यो चाहिँ वाजवेरवाला थियो। अब उसको सबैभन्दा मिल्ने साथी को अजय थियो, कुनै पनि नाउनको बारेमा कुरा भइरहेछ है। बट उसको भनेको his best friend, but his best friend, अब यसमा लाग्छ वाज लाग्छ, was Ajay. He had many friends but his best friend was Ajay है त। एउटा सेन्टेन्स ह्याडवाला have verb, एउटा सेन्टेन्स वाजवाला बी भर्ब। ओके, यो दुवैमा कुनै पनि कामहरू भएको छैन, हिँड्नु डुल्नु उठ्नु बस्नु खानु पकाउनु नाच्नु केही काम भएको छैन, सिम्पल सेन्टेन्स हो यिनीहरू है। ल, उनीहरू सँगै बस्थे, सँगै बस्थे, सँगै खेल्थे र एकअर्कालाई सहयोग गर्थे। यहाँनिर पनि के आइरहेछ? सँगै बस्थे, खेल्थे र एकअर्कालाई सहयोग गर्थे, सहयोग गर्थे। अब यसको पनि स्ट्रक्चर के हो जुन हामीले माथि गरेका थियौँ, युज टु प्लस भी वान। तर एउटा कुरा तपाईँलाई म के भन्छु भने यस्तो स्टोरीहरूमा हामी जुन यो युज टु प्लस भी वान गर्छौँ नि, त्यसलाई हामीले नर्मल सिम्पल पास्ट भी टू लगाएर पनि बनाउन सक्छौँ यो सेन्टेन्स। ओके, भी टू लगाएर बनाउँदा पनि यो सेन्टेन्स बुझिन्छ, यस्तो खालकोमा भी टू लगाएर बनाउन सकिन्छ। युज टूले के भन्छ भने पास्टमा सँगै बस्थे खेल्थे, अहिले खेल्दैनन्, एकअर्कालाई सहयोग गर्थे अहिले गर्दैनन् भन्ने हुन्छ युज टूले। तर गर्थे खेल्थे पहिला गर्थे अब अहिले गर्थे कि गर्दैनन् मतलब भएन, पहिला खेल्थे बस्थे मात्र भन्नको लागि चाहिँ सिर्फ भी टू मात्र पनि युज गरेर सेन्टेन्स बनाउन सकिन्छ। ओके, कसरी हेर्नुहोस् है, उनीहरू दे, अब हुन चाहिँ रुल अनुसार हेर्ने भने के हुन्छ, दे, यसमा पनि युज टु हुने भयो, दे युज टु सँगै बस्थे भनेपछि स्कुलमा भन्नु खोजे, they used to sit together, they used to sit together comma सँगै खेल्थे, सँगै खेल्थे भनेपछि प्ले टुगेदर एन्ड र सरी एकअर्कालाई सहयोग गर्थे भनेपछि एन्ड हेल्प इच अदर। अब यो सेन्टेन्स हुन चाहिँ they used to sit together, play together and help each other हो। तर सिम्पल भी टू लगाएर बनाउने भने के हुन्छ भने दे, यो सिटलाई भी टू बनाउँदैन, they use to use नगर्ने, they स्याट टुगेदर, प्लेलाई प्लेड टुगेदर एन्ड हेल्पलाई हेल्प टुगेदर, यसरी बनाए पनि यो सेन्टेन्सको अर्थ आउँछ। तर भी टूले के भन्छ भने अहिले गर्छ कि गर्दैन भन्ने कुरालाई फोकस गर्दैन है, युज टूले चाहिँ अहिले गर्दैन भन्छ है त।
अर्को हेरौँ। सुजन आफ्नो साथीहरूसँग धेरै नै खुसी थियो। अब खुसी थियो विशेषताको कुरा भयो, यो थियो भनेको वाज वेयर हुने भयो, किनकि विशेषतामा बी भब लाग्छ, के हुने भयो? Was were. Subject Sujan, Sujan was, Sujan थियो धेरै नै खुसी, कसरी भन्ने? Very happy. अब आफ्नो साथीहरूसँग भन्नलाई विथ, आफ्नो भनेको उसकै साथीहरू हो, with his friends. Sujan was very happy with his friends. Sujan चाहिँ आफ्नो साथीहरूसँग धेरै खुसी थियो। नेक्स्ट, एक दिन स्कुलमा गणितको परीक्षा थियो। एक दिन स्कुलमा गणितको परीक्षा थियो। हेर्नु, कुनै पनि कुरा थियो, परीक्षा थियो, कुनै पनि ठाउँमा कुनै पनि कुरा थियो अथवा कुनै पनि कुरा थियो मात्र भन्नको लागि हामी इङ्ग्लिसमा दियरको युज गर्छौँ। जहिले पनि सेन्टेन्सको सुरुमै के हुन्छ? दियर हुन्छ, होइन? अब पहिला एक दिन भन्छौँ हामी, एक दिन, वान डे। अब there was गणितको परीक्षा भन्छ, there was a math. अब एक्जाम भने पनि भयो, टेस्ट भने पनि भयो, अब मैले टेस्ट लगाइदिएँ। Okay, one day there was a math test, गणितको परीक्षा थियो स्कुलमा, एट स्कुल, इन स्कुल गर्दा पनि हुन्छ, it's okay. One day there was a math test at school, स्कुलमा चाहिँ म्याथको टेस्ट थियो है त। यो पनि there was, यहाँनिर यो दियरको अर्थ त्यहाँ होइन, दियर भनेर त्यहाँ भनेर पढिरहेको हुन्छ नि त हामीले, तर यहाँनिर यसको अर्थ त्यहाँ होइन, यो दियरको कुनै अर्थै हुँदैन। जब दियर सब्जेक्टको रूपमा आउँछ त्यसको कुनै पनि अर्थ हुँदैन। ओके, ल अर्को हेरौँ। राहुल डराएको थियो किनकि उसले केही प्रश्नहरू बुझेन। डराएको थियो, डरायो, उसलाई डर लागिरहेको थियो, जसरी बोले पनि हुन्छ। अब क्वेसन पेपर बाँडिसकेपछि राहुल चाहिँ डराएको थियो कि किन? किनकि उसले केही प्रश्नहरू बुझेन, नबुझेपछि फेल हुन्छ कि भनेर ऊ डरायो, होइन? डराएको थियो, राहुल डराएको थियो। अब यो भनेको यसको लागि एउटा स्ट्रक्चर हुन्छ, मैले सिकाएको थिएँ। कुनै पनि कुरादेखि डर लाग्नुलाई हामी, डराउनुलाई हामी अफ्रेड भन्छौँ, अफ्रेड अथवा स्केयर्ड पनि हुन्छ, दुईवटा मध्ये जुन लगाए पनि हुन्छ है त। यसमा के भन्ने भयो? राहुल वाज, यो विशेषताको सेन्टेन्स हो, त्यही भएर वाज लाग्यो। राहुल वाज अफ्रेड अथवा स्केयर्ड। अब किनकि, because, यसलाई बिकजलाई एज पनि गर्न पाइन्छ है, एउटै हो। किनकि उसले केही प्रश्नहरू बुझेन, उसले केही प्रश्नहरू बुझेन, बुझ्यो को बुझेन, नेगेटिभ सेन्टेन्स। बुझ्यो भने भए सिम्पल पास्ट पोजिटिभ हुन्थ्यो, बुझेन भनेपछि नेगेटिभ भयो। अनि नेगेटिभ सेन्टेन्स बनाउनुको लागि सिम्पल पास्टमा हामीले के गर्नुपर्छ भने did not गर्नुपर्छ अनि V1 गर्नुपर्छ। यो रुल हो है, did not V1 है त। अब because उसले केही प्रश्नहरू बुझेन, he did not, बुझ्नुलाई भन्छ understand, he did not understand केही प्रश्नहरू भनेको some questions. Rahul was afraid, scared because he did not understand some questions. Understand T भयो जसरी। ल यसरी सिम्पल पास्टको नेगेटिभ आइरहेछ पछिल्लो सेन्टेन्स, अनि अघिल्लो सेन्टेन्स चाहिँ सिम्पल सेन्टेन्स आइरहेछ, वाज वेयरवाला नर्मल सेन्टेन्स। अनि किनकि यसले दुईवटा सेन्टेन्सलाई जोडेको छ, यसलाई हामी इङ्ग्लिसमा भन्छौँ कन्जङ्सन। Because र एजलाई इङ्ग्लिसमा कन्जङ्सन भनेर भनिन्छ है त। ओके, सो I hope तपाईँले पक्कै पनि बुझ्दै हुनुहुन्छ। सामान्य बेसिक नलेज हुने साथीहरूले यो मजाले बुझ्नुहुन्छ, नबुझ्ने कुरा छैन। ओके, ल अर्को छ, उसले त्यो कुरा अजयलाई सोध्यो। उसले त्यो कुरा अजयलाई सोध्यो, सोध्यो भनेपछि त सिम्पल पास्ट टेन्स हो, V2 है, सोध्यो।
He subject, उसले सोध्यो, he subject, सोध्नुलाई भन्छ आस्क, V2 हुन्छ आस्क्ड, उसले सोध्यो है। अनि कसलाई? अजयलाई सोध्यो, he asked Ajay. अब त्यो कुरा यानि त्यो कुराको बारेमा भन्नु खोजेको, त्यसमा अबाउट लगाउनुपर्छ, अबाउट it. कुरा भनेर फेरि अबाउट this थियो, अबाउट that thing नगर्नु, त्यो पर्दैन। इट भनेको त्यसको बारेमा अजयलाई सोध्यो भनेको त्यो जुन उसले क्वेसन बुझेन नि त भन्ने हो, त्यो कुराको बारेमा उसले अजयलाई सोध्यो है। He asked Ajay about it, यो सेन्टेन्स भयो। अब अजयले उसलाई राम्रोसँग सम्झायो र सजिलै प्रश्नहरू हल गर्न सिकायो। अजयले उसलाई राम्रोसँग सम्झायो भनेको एक्सप्लेन गर्यो भने होइन, एक्सप्लेन गरिदियो, व्याख्या गरिदियो र सेन्टेन्स अर्को टुक्रियो, सजिलै प्रश्नहरू हल गर्न सिकायो, सम्झायो, सिकायो, सोध्यो, यो सबै सिम्पल पास्ट टेन्स हो। यो सबै के हो? V2बाट भन्छ। ओके, ल अजयले कसले सिकायो? अजयले, अजय सब्जेक्ट भयो, अजय सम्झायो भनेपछि के हुन्छ? एक्सप्लेनलाई V2 गर्दा एक्सप्लेन्ड है त, अजय एक्सप्लेन्ड। अब के सिकायो? त्यही कुरा, त्यही जुन कुरा उसले सोधेको थियो त्यही कुरा। अजय एक्सप्लेन्ड it, it भन्छौँ हामी, it to him. यो एक्सप्लेन भन्ने भवसँग चाहिँ टु भन्ने लगाएर आउँछ कि कसलाई सम्झाएको त्यो मान्छेको अगाडि टु आउँछ जहिले पनि है त। मलाई सम्झायो भने भए अजय एक्सप्लेन्ड टु मी हुन्थ्यो होइन। ल Ajay explained it to him, अजयले उसलाई सम्झायो कसरी? राम्रोसँग भनेको इङ्ग्लिसमा वेल। ल पहिलो सेन्टेन्स भयो। र एन्ड सजिलै प्रश्नहरू हल गर्न सिकायो भने सिकाउने काम पनि अजयले गर्यो। अब फेरि अजयलाई त दोहोऱ्याएर हामीले लेख्नु पर्दैन। सिकायो भनेपछि के हुन्छ? टिचको V2 हुन्छ टट, टिचको V2 के हुन्छ? टट। अब टट भनेपछि उसलाई नै सिकाएको हो, त्यही भएर यसमा हिम हामी लगाइदिन्छौँ, टट हिम। अब के गर्न सिकायो भन्दा हल गर्न, यसलाई टुले जोड्नुपर्छ, त्यो हल गर्नु एउटा भव हो, सल्भ। अनि प्रश्नहरू भनेपछि के हुन्छ? त्यही क्वेसनहरू, टु सल्भ the questions, सजिलै भनेको इजिली। के भयो? He asked Ajay about it. Ajay explained it to him well and taught him to solve the questions easily. यसरी हामी सेन्टेन्स बनाउँछौँ। ओके, यसमा यो एक्सप्लेन्ड, टट, आस्क्ड सबै सिम्पल पास्ट टेन्स हुन् है त। ल, सो I hope तपाईँहरूले पक्कै पनि बुझ्दै हुनुहुन्छ। बस कोसिस गर्नुहोस् है, मैले भन्नु खोजेको कुरालाई बुझ्ने कोसिस गर्नुहोस्। ओके, सुजनको डर कम भयो र उसले परीक्षामा राम्रो गर्यो। यो पनि सिम्पल पास्ट हो। ए, डर कम भयो, कम हुनुको V2 कम भयो, राम्रो गर्यो, गर्यो भने चाहिँ गर्नुको V2 गर्यो हुन्छ होइन। यसमा के हुन्छ अब? सुजनको डर कम भयो, के कम भयो भन्दा सुजनको डर, सुजनको डर नै सब्जेक्ट भयो। यसमा के हुन्छ? सुजन्स फियर, फियर माने डर। कम हुनुलाई रिड्युस भन्छौँ हामी, रिड्युस्ड भने पनि भयो, डिक्रिज भने पनि भयो, जे भने हुन्छ, डिक्रिज, रिड्युस्ड। एन्ड र उसले परीक्षामा राम्रो गर्यो, एन्ड he subject he, अब गर्यो भनेपछि डिड भयो, he did राम्रो गर्यो, well in the exam, he did well in the exam, अथवा he did the exam well भने पनि मिल्छ, both are correct. He did the exam well. Okay, ल Sujan's fear decreased and he did well in the exam. Simple past tense चाहिँ एकदम जनरल सेन्टेन्स हेर्नु है, हामीले धेरै ठुलो कुरालाई होइन, साना साना कुरालाई ध्यान दिनुपर्छ बेसिक इङ्ग्लिसमा। ओके, जो साथीहरू बेसिक अलरेडी आउँछ उहाँहरूलाई त यो सबै गर्न सक्नुहुन्छ, एडभान्स इङ्ग्लिस सिक्ने साथीहरूले। अर्को दिन सुजन चौरमा लड्यो र उसलाई चोट लाग्यो। ल हेर्नु है यो सेन्टेन्स, यहाँ पनि त्यही छ सेन्टेन्स, लड्यो यो सिम्पल पास्ट हो, V2 नै हो, अनि चोट लाग्यो यो पनि V2 नै हो। चोट लाग्नुको भाव चाहिँ थाहा हुनु पऱ्यो हामीलाई है। अर्को दिन भनेको के हो? अब एनोदर डे, अथवा तपाईँले नेक्स्ट डे पनि गर्न सक्नुहुन्छ है त। ठिक छ। The next day Sujan चौरमा लड्यो, सिम्पल पास्ट टेन्स हो। सुजन सब्जेक्ट भयो, जो लड्यो त्यही सब्जेक्ट हो। सुजन लड्नुलाई इङ्ग्लिसमा भन्छ फल, एफएएलएल फल भनेको लड्नु, अनि फलको भिटु के हुन्छ? Fell. Sujan fell on the ground, Sujan fell on the ground, ग्राउन्डमा अन लाग्छ है, अन the ground. र एन्ड र उसलाई चोट लाग्यो भने चाहिँ सुजनलाई नै चोट लाग्यो, सब्जेक्ट उही नै हो। चोट लाग्नुको इङ्ग्लिस हुन्छ, चोट लाग्नुलाई इङ्ग्लिसमा भन्छ गेट हर्ट, गेट हर्ट। अब गेटको भिटु के हुन्छ? Got hurt. The next day Sujan fell on the ground and got hurt. यसरी बनाउनु पऱ्यो है त। सिम्पल पास्ट टेन्स नै आइरहेछ, धेरै त्यस्तो गाह्रो कुरा छैन, जनरल कुरा छ। उसका साथीहरू तुरुन्तै ऊ भएको ठाउँमा आयो भने मतलब उसकोमा आए, ऊ जहाँ लड्यो त्यहाँ आयो भन्नु खोजेको मिनिङ बुझ्नु पऱ्यो। अब आयो भनेपछि यो पनि भिटु हो, सिम्पल पास्ट टेन्स। अब को आयो भन्दा उसका साथीहरू सब्जेक्ट भयो, हिज फ्रेन्ड्स, कमको भिटु केम। अब केम टु हिम, कममा टु लाग्छ, टु पछि सिधै टु हिम। अब उसको घर आएको भए his house भन्ने हुन्थ्यो, ऊ जहाँ छ त्यहाँ आएको भए चाहिँ उसकोमा आयो कि ऊ बाटोमा आयो। His friends came to him तुरुन्तै, इमिडिएटली, इमिडिएटली अथवा इमिडिएटली चाहिँ his friends पछि राखे पनि हुन्छ, his friends immediately came to him गर्न पनि मिल्छ, पछाडि राखे पनि हुन्छ, it's okay, no worry है त। ल, his friends came to him immediately. अब अर्को, कसैले पानी लिएर आयो भने कसैले शिक्षकहरूलाई बोलाए हैन। कसैले पानी लिएर आयो भन्यो, यो भने भन्नुको कुनै अर्थ छैन, यो र हो, एन्डले जोड्ने यसलाई है त। कसैले पानी लिएर आए र कसैले शिक्षकहरूलाई बोलाए नि त। अब भनेको उसको जुन साथीहरू छन् ती साथीहरूमध्ये कसैले पानी लिएर आए, यसमा के हुन्छ? सम अफ देम लगाउँदा बेटर हुन्छ। यो सम अफ देमको अर्थ के हो? सम अफ देमको अर्थ हुन्छ उनीहरूमध्ये, उसका साथीहरूमध्ये जो आए नि ती साथीहरूमध्ये के हैन। ल, पानी लिएर आए भन्नुको अर्थ के हो? अब ब्रिङको भिटु ब्रट गरे पनि हुन्छ, लिएर आउनुलाई ब्रट वाटर हैन। लिएर आयो, लिएर आउनुलाई हामी इङ्ग्लिसमा कम विथ पनि भन्छौँ कि। सो इङ्ग्लिसमा came with, some of them came with water. यो सी चाहिँ अलि नबुझिनु भयो। Some of them came with water and र कोहीले चाहिँ कसैले चाहिँ शिक्षकहरूलाई बोलाए, केहीले चाहिँ शिक्षकहरूलाई बोलाए हैन। एन्ड अब सम मात्र गर्दा हुन्छ। एन्ड सम बोलाउनुलाई कल भन्छ, कल्ड बोलाए, पास्ट नै हो पनि, कल्ड the teachers है। तपाईँले कतिको आफैले गर्दा मिलिरहेछ विचार गर्नुहोस् है, आफ्नो सेल्फ इभ्यालुएसन गर्नु है। मैले गर्दा यहाँ मेरो मिस्टेक भएको छ, यहाँ मेरो मिलाएको छ, ए मैले यसमा काम गर्नुपर्ने रहेछ, मेरो यो चिज गल्ती भयो, मैले यसमा बढी मिहिनेत गर्नुपर्छ भने आफैले आफैलाई इन्करेज गर्दै सिक्नुपर्छ है। यहाँ कोही छैन कसैलाई इन्करेज गर्नेवाला, आफैले आफूलाई हौसला दिने, आफूले आफूलाई मोटिभेट गर्ने, अनि फेरि अगाडि बढ्ने। ओके, यो सेन्टेन्स सक्यो हैन। फेरि के छ अर्को? अजयले सुजनलाई हौसला दियो र उसँगै बसिरह्यो। फेरि यहाँनिर अजयले सुजनलाई हौसला दियो, सिम्पल पास्ट टेन्स है, दियो, हौसला दियो, हौसला दिनु एउटै भयो भन्छ। यसमा के हुन्छ अब? अजय, अब हौसला दिनुको धेरै शब्दहरू छन्, यसमा एउटा शब्द म लेख्छु इन्करेज। इन्करेजको भिटु इन्करेज भयो, मोटिभेटेड, इन्सपायर्ड धेरै छ है। अजय इन्करेज सुजन, अजयले सुजनलाई हौसला दियो, मतलब केही भएको छैन ठिक हुन्छ भनेर उसलाई हौसला दियो कि हैन। र एन्ड अब उसँगै बसिरह्यो भनेको छ नि, बसिरह्यो, हेर्नु यो सिम्पल पास्ट टेन्स नै हो, भिटु नै हो, तर बस्यो भने अब सिम्पल भिटु भयो। बसिरह्यो क्या, कुनै पनि काम गरिरहनुलाई हामी इङ्ग्लिसमा के भन्छौँ? मैले के सिकाएको छु युट्युबमा? ओके, गुड। मलाई लाग्छ धेरैको दिमागमा आइसकेको छ, अब कसैको दिमागमा नआएको पनि होला। यस्तो कुनै पनि काम गरिरह्यो, कुनै पनि काम गरिरहनु भन्नेको लागि हामी इङ्ग्लिसमा युज गर्छौँ किप प्लस भिफोर भन्ने स्ट्रक्चर। ओके, यसमा के हुन्छ अब? Ajay encouraged Sujan and kept, किनकि यहाँ पनि सब्जेक्ट अजय नै हो, दोहोऱ्याउनु पर्दैन। किपको भिटु हुन्छ केप्ट, केप्ट स्टेइङ, बस्नु, stay, staying, kept staying with him, kept staying with him. हेर्नुहोस्, सो के भन्नुभयो? Some of them came with water and some called the teachers. Ajay encouraged Sujan and kept staying with him. उसँगै बसिरह्यो क्या, बसिरह्यो है त। नेक्स्ट, सो विभिन्न इङ्ग्लिस ग्रामरका स्ट्रक्चरहरू यसरी आउँछन् क्या हामीले ट्रान्सलेट गर्ने क्रममा हामीले सिक्नुपर्छ ती कुराहरू, नसिकी चाहिँ हुँदैन है त। उसलाई धेरै राम्रो लाग्यो कि उसका साथीहरूले उसको धेरै चिन्ता गर्छन्, यानि आफ्नो साथीहरूले चाहिँ आफ्नो चिन्ता गर्छन्, धेरै चिन्ता गर्छन्, जस धेरै ख्याल गर्छन् भनेर चिन्ता गर्नु, यानि त्यो पिर मान्ने, त्यो वरीवाला भन्दा पनि अलिक ख्याल गर्नेवाला चिन्ता के। अब आफ्नो साथीहरूले धेरै ख्याल गर्छन्, चिन्ता गर्छन् भन्ने कुराले चाहिँ उसलाई चाहिँ धेरै राम्रो लाग्यो अरे के, होइन? त्यसरी आफू लड्दा साथीहरूले लिएर आए, होइन, सरहरूलाई बोलाउनु भयो, उसले साथीहरूले हौसला दिए, यसरी। ओके, यसको इङ्ग्लिस के हुन्छ हेर्नुहोस् अब। उसलाई धेरै राम्रो लाग्यो, यो एउटा सेन्टेन्स हो, अनि कि यो कन्जङ्सन हो, योभन्दा पछाडि अर्को सेन्टेन्सहरू छ, होइन? उसलाई धेरै राम्रो लाग्यो, राम्रो लाग्नुको इङ्ग्लिस के हुन्छ? यानि उसले राम्रो महसुस गर्यो कि, फिल, होइन? He subject, फिलको भिटु हुन्छ he felt, he felt very good. अब कि भनेको that, he felt very good that उसका साथीहरूले उसको धेरै चिन्ता गर्छन्। अब गर्छन् भनेर फेरि यो सिम्पल प्रेजेन्ट होइन, यो बोल्दा यस्तो आउँछ कहिलेकाहीँ, तर यो पास्टकै कुरा गरे है त। आफ्नो साथीहरूले चाहिँ अब चिन्ता गर्छन्, आफ्नो केयर गर्छन् भनेर उसलाई खुसी लाग्यो भने, राम्रो लाग्यो भने, यो पास्ट हो है, प्रेजेन्टमा बनाउनु मिल्दैन, यसलाई हामीले पास्टमा बनाउनु पर्ने हुन्छ, किनकि यो पास्टकै कुरा गरे हो, बोल्दा प्रेजेन्ट जस्तो सुनिन्छ। यसमा के हुने भयो अब? That his friends, उसका साथीहरूले, his friends, अब उसको धेरै चिन्ता गर्छन्, यानि यो भिटुमा बनाउनुपर्छ है। चिन्ता गर्नुको इङ्ग्लिस के हुन्छ? यानि हेर्छ, अब ख्याल राख्ने टाइपको है, केयर, केयर भन्ने भयो हामी यहाँ युज गर्छौँ है त। Cared about, cared about him, यो केयर अबाउटको अर्थ हुन्छ ख्याल राख्नु, चिन्ता गर्नु है त। अनि धेरै यानि भेरी मच, भेरी मच एकदम धेरै चिन्ता गर्ने, गर्न मिल्दैन नि त चिन्तालाई त, केयरलाई त, त्यही भएर मच आउँछ। He felt very good that his friends cared about him very much, so much पनि हुन्छ। ओके, ल, cared about him a lot पनि मिल्छ होइन। यसरी हामी सेन्टेन्स बनाउँछौँ। अर्को हेरौँ, यी घटनाहरूबाट सुजनले बुझ्यो कि असल साथीहरू जीवनमा धेरै महत्त्वपूर्ण हुन्छन्। यहाँनिर पनि फेरि है, यी घटनाहरूबाट सुजनले बुझ्यो, बुझ्यो यानि यो के हो? सिम्पल पास्ट टेन्स हो, भिटो नै हो। ओके, ल, अब यी घटनाहरूबाट यसलाई पहिला गरौँ, किनकि पछाडि अर्को जोड्नु छ फेरि है, नत्र पछाडि गर्दा हुन्थ्यो। फ्रम these incidents, घटनाहरू भने एउटा ऊ लड्यो, एउटा ऊ इक्जाममा उसलाई गाह्रो भएको थियो, सुजनले सहयोग गर्यो होइन। सो यस्तो कुराहरूबाट from these incidents Sujan understood that, सुजनले बुझ्यो कि असल साथीहरू जीवनमा धेरै महत्त्वपूर्ण हुन्छन्। अब यो त एकदम जनरल कुरा हो, यो चाहिँ पास्टको कुरा होइन, यो त एकदम जनरल फ्याक्ट कुरा गरे उसले होइन। यो प्रेजेन्टमै भन्छ असल साथीहरू यानि गुड फ्रेन्ड्स अब जीवनमा धेरै महत्त्वपूर्ण हुन्छ भनेपछि यसमा त आर लाग्छ, प्रेजेन्ट हो, इजेएमआर मध्ये आर लाग्छ, फ्रेन्ड्स भएपछि आर धेरै महत्त्वपूर्ण, very important, good friends are very important in life, very important in life. From these incidents, Susan understood that good friends are very important in life. यसरी हामीले सेन्टेन्स फर्मेसन गर्छौँ।
ओके, सो अब आजको लास्ट सेन्टेन्स छ, त्यसैले हामीले आफ्ना साथीहरूलाई सम्मान गर्नुपर्छ र सधैँ दोस्तीलाई कायम राख्नुपर्छ। सम्मान गर्नुपर्छ, कायम राख्नुपर्छ। एउटा जनरल आइडिया, जनरल विचार, जनरल सजेसन कसैको लागि भन्दाखेरि हामी यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्दाखेरि इङ्ग्लिसमा जहिले पनि हामीले युज गर्ने स्ट्रक्चर के हुन्छ? यस्तो पर्छ भन्नको लागि हामी इङ्ग्लिसमा should use गर्छौँ अनि V1 use गर्छौँ, should plus V1। Okay, ल अब यसको इङ्ग्लिस के हुन्छ? त्यसैले देयरफोर वा that's why जे भने पनि हुन्छ, that's why कमा हामीले आफ्नो साथीहरूलाई सम्मान गर्नुपर्छ। हामीले यानि वी, अब हेल्पिङ भर्ब should भयो, we should. अब सम्मान गर्नुलाई भन्छ रेस्पेक्ट, भवन हुन्छ रेस्पेक्ट नै भयो। We should respect कसलाई? Our friends. We should respect our friends. Okay, हामीले आफ्नो साथीहरूलाई सम्मान गर्नुपर्छ र सधैँ दोस्तीलाई कायम राख्नुपर्छ। फेरि यो we सुडलाई त फेरि दोहोऱ्याउनु पर्दैन। एन्ड अलवेज, अब कायम राख्नुलाई इङ्ग्लिसमा के भन्छ? मेन्टेन, मेन्टेन फ्रेन्डसिप, के भन्दा दोस्ती। That's why we should respect our friends and always maintain friendship. So यसरी हामीले इङ्ग्लिसमा सेन्टेन्सेसहरूलाई ट्रान्सलेट गर्न सक्छौँ। ल हेर्नुहोस्, मैले एकदम सानो सानो कुराहरूलाई पनि डिटेलमा एक्सप्लेन गर्दै गर्दै सिकाएको छु। यसरी हेर्नु, यसरी हरेक चिजहरू डिटेलमा सिकाउँदै एक्सप्लेन गर्दै गर्दै सिकाएको भिडियोहरू तपाईँले कमै पाउनुहुन्छ। त्यस कारणले मेरो च्यानलमा भएका एभ्री भिडियोहरू चाहिँ दिनमा एउटा भिडियोहरू तपाईँले हेर्ने गर्नुभयो भने धेरै सजिलो हुन्छ इङ्ग्लिस बोल्न लेख्नको लागि। सो सबैभन्दा मुख्य कुरा भनेको हामीले सेन्टेन्स बनाउन जान्नु पऱ्यो क्या। सेन्टेन्स बनाउन जानेन भने हामीले इङ्ग्लिस बोल्न लेख्न सक्दैनौँ। सेन्टेन्स बनाउन जान्नको लागि ग्रामरका केही इम्पोर्टेन्ट टपिकहरू छन् जुन तपाईँहरूले सिक्न जरुरी छ। त्यो नसिकिकन सिर्फ ट्रान्सलेसनको भिडियो मात्र हेरेको आधारमा चाहिँ तपाईँहरूलाई भिडियो हेर्दा बुझ्नुहुन्छ, पढाउँदा बुझ्नुहुन्छ, ठिक छ, तर त्यसलाई आफ्नो लाइफमा अप्लाई गरेर युज गर्न चाहिँ बहुत गाह्रो हुन्छ। सेन्टेन्स बनाउन सकिँदैन क्या, टपिकलाई नै राम्रोसँग सिक्नुपर्ने हुन्छ। ओके, सो I hope तपाईँहरू सबैजनाले आजको भिडियो पक्कै पनि मन पराउनु भएको छ। यदि भिडियो मन पराउनु भएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अरू साथीहरूलाई पनि यो सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियोको नोटिफिकेसन तपाईँले पाउनुहुनेछ र कुनै पनि इम्पोर्टेन्ट भिडियो मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।